जय श्रीकृष्ण। श्रीकृष्ण ज्योतिषमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। 2082 सालको वैशाख महिनामा पर्ने पहिलो एकादशी वरूथिनी एकादशी कहिले पर्छ र यो एकादशीको व्रत गर्नाले, भगवान विष्णुको आराधना गर्नाले के के फाइदा हुन्छ र यो एकादशीको के महिमा छ, किन यो एकादशीको व्रत पूजा पाठ गर्ने भन्ने कुराको जानकारी लिएर म आएको छु। र यो सम्पूर्ण एकादशीको जानकारी सुरु गर्नुभन्दा अगाडि हामी सबैका आराध्य देव भगवान पशुपतिनाथलाई नमन गरेर आजको श्रृङ्खला अगाडि बढाउँदछौँ। स्वागत छ तपाईलाई। यो वर्षको 2082 सालको पहिलो एकादशी वरूथिनी एकादशी 11 वैशाख 2082 को दिन परिरहेको छ र यो बिहिबारे एकादशी हो। बिहिबारको दिन परेको एकादशी भएकोले यो एकादशीलाई बिहिबारे एकादशी भनिन्छ र यो एकादशीको अति नै ठूलो महिमा छ, किनभने यो वैशाख महिना जब सूर्य उच्च मेष राशिमा सञ्चरण गरिरहनु भएको छ, गोचर गरिरहनु भएको छ, त्यति बेला परेको एकादशी भएकोले यो अति नै महत्त्वपूर्ण एकादशी हुन आउँछ। र यो तिथिगत रूपमा हेरौँ, पहिला पञ्चाङ्गलाई हेरौँ, एकादशीको पञ्चाङ्गमा के के छन् म यसको अवगत गराइहाल्छु तपाईँलाई। र नेपालमा रहने हुनेहरूको लागि एकादशी तिथि जुन छ सायं 4:58 वैशाख 10 गते नै सुरु हुन्छ बुधबारको दिन र यो भोलिपल्ट 2:47 PM दोपहरको 2:47 समापन हुन्छ। र यसैले सूर्योदयको प्रभावलाई हेरेर हामीले 2082 साल वैशाख 11 गते बिहिबारको दिन वरूथिनी एकादशीको व्रत बस्नेछौँ। र त्यो दिनको बार बिहिबार, नक्षत्र शतभिष नक्षत्र पर्दछ, यो राहुको नक्षत्र हो। योग त्यो दिनको ब्रह्मा योग पर्दछ। ब्रह्मा योग भनेको मंगल ग्रहको योग हो, अति नै क्रिएटिभ सृजनशील योग हो यो। त्यस्तै गरी त्यो दिनको करण भनेको बालव करण पर्दछ, जुन चाहिँ चन्द्रमाको करण हो। प्रभाव भनेको राहुले पनि दिनुहुन्छ त्यो दिन। र अस्ट्रेलियामा रहने हुनेहरूको लागि 2025 यानि 23 अप्रिल 2025 को दिन राति 9:13 एकादशी तिथि प्रारम्भ हुन्छ भने एकादशी तिथिको समापन 7:02 सन्ध्याकालमा समापन हुन्छ। 24 अप्रिल 2025 को दिन बिहिबारको दिन हामीले वरूथिनी एकादशीको व्रत अस्ट्रेलियामा रहने हुनेहरूले गर्नेछौँ। र यहाँ पनि शतभिष नक्षत्र, ब्रह्मायोग, बाबाको करण बिहान 8:12 रहन्छ भने त्यसपछि बालव करणको प्रारम्भ हुन्छ। पञ्चाङ्गलाई सरसर्ती हेर्ने हो भने बिहिबार गुरु बृहस्पति, शतभिष नक्षत्र, राहुको नक्षत्र, ब्रह्मायोग, मंगलको योग र बालव करण चन्द्रमाको योग पर्दछ। यसरी बृहस्पति, राहु, चन्द्रमा यो सम्पूर्ण योगमा आउनुहुन्छ। र यस दिनको व्रत बिहिबारे एकादशीको के महिमा छ भन्ने विषयमा यदि तपाईको जन्म बिहिबारे एकादशीमा भएको छ या कुनै पनि कार्य बिहिबारे एकादशीमा सुरु गर्नुहुन्छ भने कुनै पनि वित्तीय कार्य बिहिबारे एकादशीमा सुरु गर्न सकिन्छ। र बिहिबारे एकादशीमा कार्यहरू सुरु गर्दाखेरि प्रायजसो ब्याङ्किङ क्षेत्रहरू, फाइनान्सका क्षेत्रहरू, साक्षी जवानी बस्ने कागजातका कामहरू, यी जति पनि अल्झी अड्किरहेका छन् यी सम्बन्धी कार्यहरू गर्नको लागि बिहिबारे एकादशीको व्रत अति नै शुभ मान्ने गरिएको छ। र जसको जन्म बिहिबारे एकादशीमा भएको छ यिनै कारणले गर्दाखेरि बिहिबारे एकादशीको जन्म पर्ने पनि गर्छ। र एकादशीको कथा तथा महिमा, भगवान श्रीकृष्ण र युधिष्ठिर बीचको संवाद म तपाईहरूलाई बताउँदै आइरहेको छु। र भगवान श्रीकृष्णले चैत्र शुक्ल एकादशीको महिमा त बुझे, हे देवकी नन्दन, हे माधव, हे केशव, अब वैशाख कृष्ण पक्षको एकादशीलाई के नामले चिनिन्छ र यो एकादशीको व्रत गर्नाले के के फाइदा हुन्छ मलाई बताइदिनु पर्यो भनेर भगवान श्रीकृष्णलाई युधिष्ठिर प्रश्न हुन्छ।
र यो प्रश्न गर्ने व्यक्ति धर्मराज हुनुहुन्छ, जो धर्मको सम्पूर्ण ज्ञाता हुनुहुन्छ र उत्तर दिने व्यक्ति भगवान श्रीकृष्ण हुनुहुन्छ। परम ब्रह्मा परम ज्ञाता व्यक्तिले उत्तर दिँदै हुनुहुन्छ र जब प्रश्न सोध्ने र उत्तर दिने व्यक्तिको औचित्य, हैसियत र जुन क्षमता छ त्यो हामी सामान्य व्यक्तिको भन्दा उच्चतम बिन्दुको भएकोले हामीले उहाँहरूले गर्ने हरेक शब्दलाई, हरेक कथालाई अति नै महत्त्वपूर्ण तरिकाबाट हेर्नुपर्ने हुन्छ। र देवकी नन्दन भगवान श्री कृष्ण भन्नुहुन्छ, हे राजन, हे नृपश्रेष्ठ, यो मानव समाजमा, यो मानव लोकमा सबभन्दा दानको महिमा महत्त्वपूर्ण छ। घोडा दान गर्नु अति नै राम्रो हो। घोडा दान भन्दा हात्ती दान अति नै राम्रो हो। हात्ती दान भन्दा भूमि दान अति नै राम्रो हो। भूमि दान भन्दा तिलको दान अति नै महत्त्वपूर्ण हो। र तिलको दान भन्दा पनि महत्त्वपूर्ण भनेको स्वर्णको दान हो, सुनको दान हो। र सुनको दान भन्दा पनि उच्चतम दान भनेको अन्नको दान हो। र दानहरूमा अन्न दान गरे जत्तिकै फल प्राप्त गर्न सक्ने दान भनेको विद्यादान हो। कन्यालाई सुवर्णमा सुसज्जित गरेर विवाह गरिदिने अथवा कन्यादान गरिदिने, विवाहमा कन्यादान गरिदिने दान अर्को उच्चतम दान हो भने अर्को गौदान, कुनै पनि गाई, पशु पंक्षी अथवा स्रोतको दान अति नै महत्त्वपूर्ण दान हो। किनभने अन्नको दान गर्नाले देवताहरू खुसी हुन्छन्, पितृहरू खुसी हुन्छन् र मानव कल्याण हुन्छ, मनुष्यहरू पनि खुसी हुन्छन् भनेर राजा बनाउँदै गरिरहेका हस्तिनापुरको जो राजा हुन गइरहनु भएको छ ती व्यक्तिलाई भगवान श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, सम्पूर्ण कथाको मर्म बताउनुहुन्छ र उहाँले एक कथा लिएर आउनुहुन्छ। जब भगवान श्रीकृष्णले कथा लिएर आउनुहुन्छ, प्रसङ्ग लिएर आउनुहुन्छ, यो सामान्य हुन भने सक्दैन। भगवान श्रीकृष्ण भन्नुहुन्छ, नर्मदा नदीको तटमा एक ठूलो राज्य थियो जसमा मन्धाता राजाले राज्य गर्नुहुन्थ्यो। अति नै धन वैभव सम्पदाले सम्पन्न राज्य थियो र मन्धाता राजाले कुशल राज्य व्यवस्थापन गरिरहनु भएको थियो। एक दिन राजालाई राज्य छोडेर तपस्या गर्ने इच्छा जाग्यो र उहाँ नजिकको जंगलमा गएर घोर तपस्या गर्न थाल्नुभयो, अटुट तपस्या गर्न थाल्नुभयो। जसै तपस्या गर्दै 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 गइरहनु भएको थियो, एउटा भालु जंगलबाट निस्केर उहाँको छेउमा आयो। उहाँको खुट्टा चपाउन थाल्यो, घुँडा चपाउन थाल्यो र चपाउँदै जान थाल्यो। तर पनि राजाले आफ्नो ध्यान छोड्नु भएन, व्रतको नियम छोड्नु भएन, ध्यान तपस्याको चाहिँ कुनै पनि बाधा अथवा नियमलाई तोड्नै खोज्नु भएन। जसै त्यो भालुले राजालाई घिसार्न थाल्यो, खुट्टै समातेर घिसार्न थाल्यो, तब राजा मन्धाता अति नै दुखी भएर, पीडित भएर उहाँले भगवान विष्णुलाई आह्वान गर्नुभयो र भगवान विष्णुले उहाँको आह्वान सुनेर तत्क्षण ढिला नगरिकन त्यहाँ उपस्थित हुनुभयो र राजाको खुट्टा तानेको देखेर आफ्नो सुदर्शन चक्र झिकेर भालुको वध गरिदिनु। र त्यस पछाडि मन्धाता राजालाई अति नै दुःख लाग्यो, मनमा आघात भयो र हेर्न थाल्नुभयो, आफ्नो खुट्टा गुमेको रहेछ, खुट्टा एकातिर झरिरहेको रहेछ र यो यसरी आफ्नो खुट्टा गुमाएकोमा आफ्नो भक्त निकै दुखी देखेर भगवान विष्णु भन्नुहुन्छ, हे मन्धाता राजा, पीर नगर्नु, तपाई वैशाख कृष्ण एकादशी, जसलाई वरूथिनी एकादशीको नामले चिनिन्छ, त्यो एकादशी मथुरा नगरीमा गएर गर्नु र मेरो वराह अवतारको पूजा गर्नु, जसले गर्दाखेरि यसमा जुन दुःख छ, जुन पीडा छ, यो म बुझ्दछु, तर तिमीले आफ्नो खुट्टा सकुशल राम्रो अवस्थामा पाउनेछौ भनी भगवान विष्णुले आज्ञा दिनुभयो र उहाँ त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। र यो आदेश पाएपछि मन्धाता ऋषि मथुरा जानुभयो। त्यहाँ मन्धाताले राम्रो परिबन्ध गरेर एकादशीको व्रत गर्नुभयो। जसै व्रतको प्रभावले उहाँको खुट्टा पहिलाको जस्तै भयो र राजा अति नै खुसी हुनुभयो। यसरी श्रीकृष्णले युधिष्ठिरलाई कथाको मार्फत वरूथिनी एकादशीको महिमा बताउनुभयो। त्यस्तै गरी मेरो गुरु मलाई वरूथिनी एकादशीको महिमा बताउनुहुन्छ र व्यास ऋषि भविष्य पुराणमा एकादशीको महिमा लेख्नुहुन्छ र हामी सम्पूर्णले एकादशीको व्रत गरेर भगवान विष्णुको वराह स्वरूप अवतारलाई पूजा गर्यौं भने हामीलाई हाम्रो कर्ममा भएको बाधा जति पनि छ, हाम्रो शारीरिक पीडा जे जति छन्, ती सम्पूर्ण कुराहरूको मुक्ति हुने कुराको व्याख्या यहाँ गरेको पाइन्छ। र ज्योतिषीय रूपमा हेर्ने हो भने पनि सूर्यको सञ्चरण मेष राशिमा हुँदै गर्छ, सूर्य उच्चको हुनुहुन्छ र चन्द्रमाको सञ्चरण कुम्भ राशिमा हुने गर्छ, जहाँ शनिको राशि हो यो कुम्भ राशि भनेको, जहाँ खुट्टा सम्बन्धी समस्याहरू, शारीरिक पीडा र जीवनमा लक्ष्यमा पुग्नुभन्दा अगाडि विभिन्न खाले व्यवधानहरू आउने हुनाले भगवान श्रीकृष्णले युधिष्ठिरलाई भगवान विष्णुको वराह अवतारको साधना गर्न यहाँ व्याख्या गर्नुहुन्छ। र राजा मन्धाता जस्तै वैशाख महिना एकादशी तिथि अथवा कुम्भ राशिमा तपाईको जन्म भएको छ भने पनि स्रोत, सम्पदा, गाउँठाउँ सम्पूर्ण कुराहरूको प्राप्ति हुन्छ भन्ने कुराको इच्छा तथा चाहनाहरूको सहयोगी आत्माहरूको तपाईलाई मिलन हुन्छ र तपाईलाई भगवान विष्णुको कृपा प्राप्त भइरहन्छ भन्ने कुराको यो इशारा पनि हो। र अर्को कुरा भनेको सूर्य भनेको मेष राशिमा लग्नस्थ हुनुहुन्छ कालपुरुष कुण्डली अनुसार र चन्द्रमा भनेको एकादशमा हुनुहुन्छ। 1-3 को यो सम्बन्ध रहन्छ, जसमा पौरख, इच्छा, चाहना र भावनाको सम्बन्धलाई अवगत गराउँदछ। र राजा मान्धाता भनेका सूर्यवंशी राजाहरू हुन्। सूर्यवंशीमा हुने जुन राज्य सञ्चालन गर्न चाहिने चन्द्रमाको जुन ऊर्जा छ, त्यो चन्द्रमाको ऊर्जा मथुरा लोकमा गएर त्यहाँ बसेर ती ठाउँमा बसेर शनि भगवानको पूजा गर्नु अथवा चाहिँ भालु स्वरूप भगवान विष्णुको पूजा गर्नु भनेको आफ्नो शनि जन्य पीडा जन्य जति पनि दुःख कर्म छन् ती कर्महरू मोचन गर्न सकिन्छ भन्ने ज्योतिषीय रूपमा यसको विवेचना गर्न सकिन्छ। त्यस्तै गरी यसमा रहेका जति पनि अक्षरहरू छन्, जस्तो वराहको बी लेटर, मन्दाताको यम लेटर, त्यस्तै गरी नर्मदाको यन लेटर, यन अक्षर, यी सम्पूर्ण अक्षरहरूले तपाईका परिवारहरू बनेका छन्। तपाईका परिवारहरू वैशाख महिनाको कृष्ण पक्षमा जन्म लिनुभएको छ भने पनि यो वैशाख महिनाको वरूथिनी एकादशीले तपाईलाई सधैँ नै कल्याण गर्नेछ। सम्पूर्णलाई यो महिमा, यो प्रेम, भगवान विष्णुप्रतिको अगाध भक्तिले पनि तपाईहरूलाई हरिलोक, वैकुण्ठ लोक प्राप्त हुनेछ भन्ने कुराको व्याख्या गरिएको छ। र यो कथा जसले भन्ला, जसले लेख्ला, जसले सुनाउला, उनीहरूलाई पनि सहस्र गौदान गरे बराबरको पुण्य मिल्छ भन्ने गरी यो कथाकार अथवा यो ग्रन्थकार व्यास ऋषि यसलाई टुङ्ग्याउनुहुन्छ। र मैले आज तपाईहरू सम्पूर्णलाई भगवान विष्णुप्रति आस्था, माया, भक्ति हुने सम्पूर्णलाई नमस्कार गर्दै ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। सम्पूर्ण भक्तवत्सलहरूलाई मैले भगवान विष्णुको यो कथा जहाँ जति मैले बुझेँ त्यो बुझाउने कोसिस गरेँ। ज्योतिषीय विवेचना र शास्त्रीय कथालाई एक तह सामान्य भाषामा सम्पूर्णले बुझ्ने हिसाबले मैले व्याख्या गरेँ। यसरी मेरो भिडियो तपाईलाई मनपर्छ भने लाइक, सेयर र कमेन्ट गर्न सक्नुहुनेछ। थप परिमार्जन गर्न मलाई तपाईहरूको मायाले प्रेरित गरिरहेको छ भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। सुन्नुहुने सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै जय श्री कृष्ण।